प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले अहिले भोगिरहेको पीडामा तत्काल राहत पुग्ने गरी उद्धार तथा पुनर्निर्माणको कार्यमा सरकार लागि परेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूको जिज्ञासाको जवाफ दिँदै उहाँले अहिलेको विपत्ति सरकारले गरेका पूर्व तयारीले धान्न नसक्ने गरी आएको बताउनुभयो। यो विपत्ति सिङ्गो समाजको विषय भएकाले सबै मिलेर सामना गर्नुपर्ने बताउँदै प्रधानमन्त्रीले सरकार र यसका अङ्गहरूको क्षमता अनुसार उद्धार राहत लगायतका काम गरिएको बताउनुभयो। उहाँले सरकारले गरेका प्रयासमा भएका कमी कमजोरीलाई सच्याउँदै आगामी तयारी गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। आफू विदेशमा भए पनि मुलुकमा आइपरेको विपत्तिबारे पूर्ण जानकार रहेको बताउनुहुँदै त्यहीँबाट उद्धार राहतका प्रयासका लागि समन्वय गरेको पनि उहाँले जानकारी गराउनुभयो। सम्भावनाहरूको खोजी गरी क्षति भएका भौतिक संरचनाहरूको पुनर्निर्माण यथासम्भव छिटो गरिने प्रधानमन्त्रीले बताउनुभयो।
बेली ब्रिजहरू राख्छौँ, तुरुन्तै आवागमन खुलाउँछौँ नभन्ने हो भने आवागमन चाहिँ खुलाउनु पर्दैन, दुई चार दिन यसो राहत दिएर सिद्धियो सरकारको काम भन्ने कुरा त आउँछ। बेली ब्रिज राहत पनि दिन्छौँ, पुनर्निर्माण पनि गर्छौँ, किसानहरूलाई किसानको क्षतिको तत्काल मूल्याङ्कनका टोलीहरू पठाएर मूल्याङ्कन गरेर त्यस अनुसारको क्षति अनुसारको क्षतिपूर्ति पनि दिन्छौँ। जसको इन्सुरेन्स भएको छैन त्यस्ता भवनहरू, घरहरू, आवासहरू निर्माणका लागि सहयोग गर्छौँ। यी सबै काम पनि गर्छौँ, तत्काल रेस्क्युका कामहरू गर्छौँ।
साझा राष्ट्रिय पीडाको समयमा उद्धार कार्यमा जुटेका सुरक्षाकर्मी र उद्धारकर्मीहरूको मनोबल घटाउने, पीडामा परेकालाई थप पीडा दिने गरी कुनै पनि क्रियाकलाप र गतिविधि नगर्न प्रधानमन्त्रीले सबैलाई आग्रह गर्नुभयो। धितोपत्र बोर्डको नयाँ अध्यक्ष चयनमा आर्थिक चलखेल भएको विषयको प्रश्नमा प्रधानमन्त्रीले सरकारलाई लागेको आरोप आधारहीन भएको भन्दै मुलुक अप्ठ्यारोमा रहेका बेला यस्ता हल्ला नचलाउन पनि आग्रह गर्नुभयो।
सम्मानित सर्वोच्च अदालतले नै पहिलेकै प्रक्रिया अनुसार अगाडि बढ्नु भन्ने आदेश दिएको हुनाले त्यो प्रक्रिया अगाडि बढेको। कुनै ठेक्का लाग्दाखेरि पनि भ्रष्टाचार बाहेक केही हुँदैन, अर्कोमा पनि केही हुँदैन भने त देश त कहिल्यै बन्ने भएन त। यो त भ्रष्टाचारीले शुद्ध ढङ्गले काम गर्ने मान्छेलाई आरोपित गर्ने खालको कुरा, त्यो प्रचलनबाट हामी अलिकति अलग हौँ भन्ने लाग्छ।
सहकारी पीडितहरूको समस्या समाधान गर्न सरकार धेरै नै गम्भीर रहेको प्रधानमन्त्रीले बताउनुभयो। सहकारीले तिर्नु बुझाउनु पर्ने रकम फिर्ता गराउन कानुनभित्र रहेर सबै काम गर्नेमा सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। पत्रकार सम्मेलनमा मुख्य सचिव एकनारायण अर्यालले बाढी, पहिरो र डुबान प्रभावितहरूको उद्धार, राहत र पुनर्निर्माण सम्बन्धमा सरकारको योजना प्रस्तुत गर्नुभएको थियो।